र अहिलेको होलीमा पोहोर त अब लकडाउन थियो, हामीले मान्ने कुरा भएन होइन। अहिले चाहिँ के छ भने हल्का रमाइलो गरौँ भनेर हिँडेको। अब पहिले पहिलेको जस्तो चाहिँ छैन, जस्तो कि पहिले यहाँ हनुमान कम्प्लेक्समा धेरै भिड हुन्थ्यो, अहिले त्यस्तो रहेनछ। र पनि पहिले र अहिलेको उयसमा हामी धेरै खुसी छौँ। हामी होली मनाइरहेको छौँ। ह्याप्पी होली।
यसपालि अलिकति कोरोना कम देखिएकोले गर्दाखेरि 3 वर्षपछि अलिक होली मनाउने जस्तो लागिरहेछ।
अब यो 2-3 वर्षदेखि हामी यो कोरोनाबाट ग्रस्त थियौँ, त्यसकारण पनि हामीले होली मनाउन सकिराखेका थियौँ। यो साल चाहिँ अब कोरोना सकिहाल्यो, सबै समाप्तै भयो त भन्न सकिँदैन, तथापि पनि अलिकति केही अलिकति हल्का भएकोले योपालि होली उत्साहपूर्वक ढङ्गले सबैले मनाइराखेको अवस्था छ।
वास्तवमा यो 2-3 वर्ष यो चाहिँ कोभिड-19 भन्ने एउटा महामारीले गर्दाखेरि एकदम आक्रान्त भएको थियो। मानिसहरू एकदम डरले डिप्रेसनमा जाने अवस्था भइसकेको थियो। तर हामी अहिले यो होली विभिन्न चाडले गर्दा हामी एकदम ह्याप्पी भएर मनाउन पाइरहेछौँ।
म त आज चाहिँ अब तराईमा धुमधामका साथ होली मनाइएको छ। बिर्तामोडका विभिन्न क्षेत्रमा गएर साथीभाइसँग एकअर्कासँग रङ दलादल गरेर उत्सवका साथ होली मनाइरहेको छु।
यो विगत 2-3 वर्षदेखि कोभिडले गर्दाखेरि कसैले मनाउन पाउनु भएको थिएन। योपालि बहुत भव्य छ, सभ्य पनि भव्य पनि छ। योपालि धेरै धेरै उत्साहपूर्व हौसलापूर्वक मनाउन पाउनु भएको छ। देख्नु भएन यहाँ धेरै धेरै पोहोर पनि मनाउन पाइएन। 3 वर्षको यसपालि धेरै राम्रो भइरहेको छ होली, धेरै राम्रो भएको छ।
राम्रो भइरहेछ, भर्खर अब निक्लेको छौँ होइन, गर्मी छ। अब पहिले कोरोनाले गर्दा चाहिँ होली मनाउन पाइएको थिएन। यसपालि अलिक कोरोना अलिक कम भएको छ, त्यसले गर्दाखेरि चाहिँ मनाउन खोजिरहेको छौँ। रमाइलो भइरहेछ, ठिकै भइरहेछ।
होली खै योपालि पनि खासै त्यस्तो माहौल देखिएन होलीको है। अब कोरोनाले गर्दा हो या सम्भवतः अरू कुराले गर्दा हो, योपालि पनि त्यस्तो माहौल चाहिँ अब पहिलाको जस्तो जति हुन्थ्यो त्यो चाहिँ नभएकै देखिन्छ अहिले।
2 वर्ष भयो, त्यो बेला चाहिँ अब कोरोनाको कारणले चाहिँ लकडाउनले हाम्रो त्यस्तो खास होली खेलिएन। यसपालि चाहिँ सामाजिक दूरी गरेर अलिकति डिस्टेन्सले अब केही संस्थाको बचत गरौँ भन्ने हिसाबले संस्थालाई अगाडि बढाउने उद्देश्यले सानो कार्यक्रम चाहिँ राखेका छौँ हामी दाचुवा सेवा समितिले।
एकदम राम्रो। गत वर्षहरू 2 वर्षदेखि कोरोनाको उसले गर्दाखेरि मान्छे खुलेर होली खेल्न पाएको थिएन, चाडपर्वहरू मनाउन इन्जोय गर्न पाएको थिएन होइन। त्यसको अपेक्षामा अब यो वर्ष सबैले एकदम राम्रोसँग हर्षोल्लास साथ मनाइरहेको अवस्था छ।
लगातार 3 वर्षदेखि मान्छेहरू घरमा थुनिन विवश थिए। कोरोनाले गर्दाखेरि जनधनको पनि ठुलो क्षति भएको थियो, नैराश्यता फैलिएको थियो।
आफूले यस्तो खुलेर हामीले आफ्ना साथी, आफ्ना इष्टमित्र, आफन्तहरूसँग खुलेर होली मनाउन पाएका थिएन। यसपालि अब अलिकति देशको अवस्था कोरोनाले को पनि अलिकति माहौल कम भएको हुँदा खुलेर हामी बनाइरहेका छौँ र अहिले हामी यस्तो सब सम्पूर्ण सुदूरपश्चिममै मनाउने यो होलीको एउटा आफन्त, इष्टमित्र सबैको यसमा हामी धार्मिक स्थानहरूमा पनि होली खेल्दैछौँ।
होली अलिकति हाम्रो सुदूरपश्चिमेलीहरूको मौलिक पर्व हो। यसमा मिथिला लगायतको गढवाल, कुमाउँ र सुदूरपश्चिमको संस्कृति झल्किएको छ। अनि त्यही रूपमा, त्यही परम्परागत रूपमा चाहिँ हामी धनगढीमा पनि मनाउँदैछौँ। विभिन्न घर घरमा जाने अनि घर घरमा होली खेल्ने अनि आशिष दिने गरिरहेछ। प्रेम, सद्भाव र एक आपसी मिलनको मित्रताको पर्व हो। अनि यो पर्वलाई खास गरेर यो रङ अबिरले रङ्गिन बनाएर अनि हाम्रो मौसमसित सुहाउँदो, वसन्त ऋतुसित सुहाउँदो तरिकाले यसका विभिन्न गीतहरू गाएर चाहिँ यसलाई मनाउने गरेको छ। यसमा धार्मिक गीतहरू, समसामयिक गीतहरू, अलिकति सेटारिकल गीतहरू पनि यसमा गाइएका हुन्छन्।
होली खेल्दाखेरि यहाँ के देख्यौँ भनेपछि आफ्नो परम्परा, आफ्नो संस्कार बिर्सेर लोला हान्ने, फोहोरफार शरीरमा घस्ने अनि जान रक्सी खाने, उछिन व्यवहार गर्ने देखेर हामीले के गर्यौँ भनेपछि होइन, होली भनेको त यो होइन, होली भनेको त हाम्रो संस्कार बिर्सेका रहेछन् भनेर हामीले जसरी परम्परादेखि होली खेल्थे रमाइलोसँग रङ दलेर विजय, असत्यमाथि सत्यको विजयको यो गर्दा अबिरहरू दलेर अनि त्यसपछि होली मनाउने सभ्य र भव्य तरिकाले होली मनाउने हामीले संस्कार सिकाउनको लागि होलीलाई उजागर गरेको हामीले।
पहाडमा चाहिँ पूर्णिमा एक दिन पहिला, तराईभन्दा एक दिन पहिला नै मनाएर अनि छरियोली पुन्यु भनेर हाम्रो पहिलादेखि मनाउँदै आइरहेको हो। तर हामी बिस्तारै माइग्रेट भयो। अब स्थानीय लोक्यालिटीमा जुन आइसकेपछि यहाँ हामीले हिजो गरे पनि आज फेरि रङ खेल्ने आइहाल्ने र जसको कारण फेरि यो दिन पनि हामीले एउटा व्यवहारिक रूपले यो चाहिँ साँच्चीकै भन्ने हो भने हाम्रो चाहिँ हिजो भएकै हो। त्यसरी मनाउने चलन भएको हुनाले यो अब अहिले हामीले आज पनि मनाइरहेको छौँ।
2 वर्ष कोरोनाले मनाउन नदिया हुनाले र यो बजारको चाहिने परिस्थिति देखेर चाहिँ नि अहिले गाउँबाट फुलबारीबाट चाहिँ नि खेल्ने निर्णय गरेर फुलबारीबाट जोगेडा हुँदै आज बजार पुग्यौँ। पहिलेको भन्दा जे भए पनि रमाइलो भएको छ।